Hello guys, welcome back to my new vlog. तपाईहरुले थम्बनेल देखेर थाहा पाउनुभयो होला सर्पा छोपे जस्तो भनेर। म चाहिँ आज सर्पा होइन, बाम माछा मारेर ल्याएको छु यहाँनिर। यो बाम, अब यो बाम माछा कस्तो भनेपछि यो मार्नलाई सिजन चाहिन्छ, कहिलेकाहीँ बर्खामा पनि लाग्छ, भदौसम्म लाग्छ, त्यसपछि लाग्दैन, त्यसपछि वैशाखदेखि भदौसम्म मात्रै लाग्छ। यति बिचमा त्योभन्दा यताउता चिसो पानीमा चाहिँ भेटिन्न। जाल खेल्नेलाई अलिकति भेटायो, त्यो छुट्टी कुरा हो। यो चाहिँ बल्छीमा मार्ने होइन, यसरी यहाँ यत्रो घाउ पनि लगाइदिएछ, चिरिदिएछ यहाँनिर, यस्तो चिर्दिए पनि छ, हुर्किरह। अनि बल्छी यसको लागि चारो खोलामै भेटिन्छ किरा। बल्छी लाने एकदम इजी छ जाने हो भने चाहिँ मार्नलाई। बल्छी एकदम राम्रो पनि चाहिन्न, ठिक्कको बल्छी भए हुन्छ होइन। त्यो बल्छीले यति यसरी नै यति मारियो। आज घर यहाँ धेरै हामी कसैले आश नगर्नु होला, मेरो दसोल जोडेर बिन्ती आश नगर्नु होला, किनभने यहाँ घर सबै पाहुना छन्, पाहुना कि आछन्, त्यही भएर अलिकति मिल्दैन। म फेरि मारेर खुवाउने छु भन्दै बाचा गर्न चाहन्छु। अब चाहिँ यो कसरी काट्ने कसरी खाने भन्नेतिर देखाउन लाग्छु मैले होइन। यो कसरी काट्ने देखाएपछि चाहिँ काटेपछि खाने सिस्टम चाहिँ प्रोसेस चाहिँ सेम माछा जस्तै हो, अरू माछा जस्तै हो। फ्राई गर्ने उ गर्ने होइन। र अरू माछाभन्दा चाहिँ धेरै मिठो हुन्छ, धेरै राम्रो हुन्छ। यो घुँडा दुखेको पनि दबाई हो। यो अरू माछा पनि गर्मी फाल्ने यताउता मेडिसिन हुन्छ भने यो सबैभन्दा राम्रो मेडिसिन दबाई औषधि जस्तै हुन्छ। ल अब चाहिँ म यो काट्छु, तपाईँहरू हेर्दै जानुहोस् है। यस यहाँनिर छ। ल अब चाहिँ म काट्छु, हेर्नुहोस्। बाम पहिला त म यसरी काटेँ। अब हेर्नुहोस् यति ठुलोसम्म छ बाम है। यति ठुलो बाम भेटिनु भनेको एकदमै भाग्य। यो चाहिँ बामको राजा, यो बामको राजा हो। यति लामो पनि छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँनिर। यो एक हातभन्दा पनि लामो छ, यति लामो छ बाम होइन। अब अर्को पनि छ, दुईवटा छन्। यो पनि धेरै लामै छ, यो पनि एक हातभन्दा झन् धेरै लामो छ। यो त यो दुइटै, यी दुइटै उद्रा उद्रै छ यिनी दुइटा चाहिँ। अरू चाहिँ सानो सानो छ, मोबाइल सिधा बनाएर खिच। यी दुइटा यति राम्रो छन् होइन, बराबर झन् बराबरको छन् यिनी। यिनी चाहिँ एकदम भ्याङ्गनी चाहिँ बामको राजा हो यिनीहरू चाहिँ। अरू बाम चाहिँ साना यत्रै यत्रै हुन्छ भने, सुत्ला सानो सानो यत्रै हुन्छ भने यिनी चाहिँ बामको राजा। अरू यिनीहरू चाहिँ बाम माछाको राजा बाम। अर्को ऊ पनि यो खोलातिर चाहिँ म झिम्रुख खोलामा, प्युठान झिम्रुख खोलामा मारेको माछा हो। यिनी चाहिँ मैले अहिलेसम्म रिम माछा चाहिँ मारेको छैन। रिम कसरी मार्ने थाहा पनि छैन। यदि थाहा पायो भने मैले रिम पनि सकाइदिन्छु खोलाको। थाहा पाउनु मात्रै पऱ्यो। मैले त फेरि यो पनि मैले पहिला पहिला अरूले मारेको देखेर सिकेर अनि त्यसपछि मार्न आफै मारेर लिन सुरु गरेँ। अलिकति माछा छन्। अब यसलाई काट्नलाई चाहिँ यसको तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो माछा बहुत खतरा हुन्छ। यदि तपाईँले छोप्न जान्नु भएन भने चाहिँ अहिले खुकुरीले काटे यसरी काट्छ, यसरी तपाईँ देख्न सक्नुहुन्छ है। यहाँ कन्नाभरि यस्तो धारै धार छ यसको। यो धारले उल्टो यसरी गयो भने चाहिँ यो हातमा हड्डी नभेट्दासम्म काटिदिन्छ भने। अनि यहाँनिर छ चाहिँ यो मेन यसले चाहिँ डल्लो परेर यस्तै रुवापेर अनि च्वात्तै च्यातिदिन्छ होइन। मेन हतियार यो हो। त्यसपछिका यिनी ढाडका हुन्। ढाडको चाहिँ उल्टेरी ठ्याक्क उल्टेरी यसरी यसरी छोप्यो भने चाहिँ यो यसरी जाँदैन कहिले पनि, यसरी उल्टेरी जान्छ। अनि यिनी यहाँ ढाडमा भएका यिनी यस्ता यिनी तिखा तिखाहरूले यो निकै उ छन् होइन। टोक्ने बेलामा के अरे उ गर्ने बेलामा एक्टिभ भयो भने चाहिँ यिनी ठाडा हुन्छन्। अनि यसले चाहिँ डेन्जर तरिकाले काट्छ। यो चाहिँ अब चाहिँ कसरी काट्नुपर्छ भने अब यसरी लिने, अनि अब यसरी यस्तो राम्रो पिसहरू आउँछ नजिकबाट है। अब यस्तो पिसहरू आउँछ होइन। अनि यो टाउको भागहरू पनि खान मिल्छ यसको। अब यसरी पिसहरू ठ्याक्क।
भित्र फालेन।
अनि ओहो, टाउको भाग निकालेपछि अब भित्रको यहाँ यसरी भुँडीमा चिर्ने, भुँडी चिरेपछि चाहिँ यहाँभित्र भएको आन्द्रा भुँडी। अनि यसको कलेजो चाहिँ एकदम भयङ्कर ठुलो हुन्छ, त्यही भएर धेरै मूर्ख पनि हुन्छ। कलेजो ठुलो हुने अलिकति मूर्ख हुन्छ भन्ने भन्छन्। अच्छा, यसरी आएको आन्द्रा भुँडी हैन, कलेजो पित्त चाहिँ ठुलो हुन्छ। यो आन्द्रा भुँडी चाहिँ यसरी यो चाहिँ फाल्नुपर्छ, कुखुराले खान्छन्। अनि यसरी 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 मजाको पिस बन्छ, मजाको पिस बन्छ यो। अनि यो पुच्छुर पनि खान मिल्छ, काटेर फाल्नु मिल्दैन। एउटाको लगभग कति पिस हुन्छ भनेपछि 6 7 8 10 पिस जति हुन्छ एउटाको लगभग। अनि यसरी राख्ने। अब चाहिँ म तपाईँहरूलाई ठुलो बाम काट्दैछु होइन, ध्यान दिएर हेर्नु होला सबै। यसको कलेजो कत्रो हुन्छ भने म देखाइदिन्छु कि तपाईँहरूलाई यहाँबाट। कलेजो चाहिँ त्यति सानो माछाको कलेजो यति ठुलो थियो कि, यति ठुलो कलेजो हुन्छ। अब चाहिँ म तपाईँहरूलाई ठुलो माछा देखाउँदैछु। ठुलो माछा चाहिँ यसरी भुँडी चिर्ने पहिला, यसरी अरू माछाको जस्तै होइन। यसको त पुरै बोसै बोसो छ होइन, धेरै ठुलो राजा बाम भएर होला। अनि यसरी तान्ने, यसरी तान्ने, यसको त पुरै बोसै बोसो छ।
त चाम्रो हुन्छ।
यसरी तान्ने होइन, आयो। ल हेर्नुहोस्, कलेजो यति ठुलो, यति भयङ्कर हुन्छ कि यसको कलेजो, यी कलेजो यति ठुलो हुन्छ। अनि पित्त पनि त्यति ठुलो, लगभग लगभग एउटा सानो सानो कुखुरा बराबरको कलेजो हुन्छ यसको। अनि यो कलेजो चाहिँ खान मिल्छ होइन, मजाले मिल्छ। अनि यदि तपाईँहरूले सेफली, अरू चाहिँ यो आन्द्रा भुँडी यो चाहिँ मिल्दैन, हामीले चाहिँ खाँदैनौँ। अब कलेजो यति ठुलो हुन्छ होइन, यसमा यति ठुलो पित्त पनि छ, यति ठुलो।
भित्र फालेन।
अब पित्त चाहिँ यसरी सेफ तरिकाले फाल्नु पर्यो, नत्र तितो हुन्छ फेरि। यो पित्त हो, यो पित्त चाहिँ फाल्नु पर्यो। अब यो कलेजो यति ठुलो कलेजो हुन्छ, ल हेर्नुहोस् है, बामको यति ठुलो कलेजो हुन्छ। अब चाहिँ म यसलाई काट्न गइरहेको छु होइन। हेर्नुहोस् यसको कति पिस हुन्छ है, यति यो लगभग लगभग सबभन्दा ठुलो हो। ओहो, गयो, यति ठुलो टाउको छ। टाउकोलाई चाहिँ एक थ्याच हानेपछि यताबाट फेरि पनि यस्तै गरेपछि चाहिँ अलिकति यस्तै गरेपछि अलिकति भित्रसम्म फराइ हुने सम्भावना हुन्छ। अब चाहिँ एक पिस, दुई पिस, तिन पिस, यति ठुलो यस्तो राम्रो कटिङ हुन्छ होइन। ठुलो, जति ठुलो बाम भयो त्यति ठुलो खानालाई मजा होइन, त्यति मिठो, धेरै राम्रो हुन्छ। पेटको भाग सानो हुन्छ, यो मसलको मासुको भागहरू यति ठुलो ठुलो छ, यी तपाईँहरू देख्न सक्नुहुन्छ। अनि ठुलो बामको चाहिँ कान ठुला हुन्छ, यी राजा बामको चाहिँ कान ठुला हुन्छ, यसरी ठुला कानमा हुन्छ होइन। अनि यसको चाहिँ दुई पिस भयो होइन, तिन पिस, चार पिस, चार पिस, पाँच, फोर ठुलो भयो होइन,
ठिकै छ।
पाँच पिस, छ,
यो फ्राई गर्दाखेरि फुट्छ क्या।
पाँच पिस, छ पिस, सात पिस, आठ पिस, नौ पिस, 10 पिस, 11, 12, 13, 14, 15 होइन।
त्यो पनि ठुलो भयो। झन्डै आधी किलो हुन्छ क्या।
झन्डै आधी किलो बराबरको रहेछ यो ठुलो माछा चाहिँ। यसको मात्रै, ठुलो माछाको मात्रै है यति धेरै आयो है। नजिकबाट देखाउँ होइन, देख्नुभयो। ए लगभग लगभग यो एउटा परिवारलाई खान मिल्ने जति बराबरको छ। झोल मजाले बनाएर होइन, मिठो बनाएर नजिकबाट देखाउँ। यस्तो मात्र यस्तो राम्रो हुन्छ। यिनी मसलको पिसहरू पनि यस्तो यस्तो टाइपको हुन्छ, सेतो व्हाइट होइन, गन्ध केही हान्न, तितो हुन्न, तितो जिरो हो यो भनेको, मसलै मसल हो, एकदम मिठो हुन्छ। एउटो ठुलो बाम काटेको यति आयो, अझ साथमा कलेजो पनि छ है। अब चाहिँ अर्को ठुलो काट्छु तपाईँहरूको अगाडि, हेर्दै जानुहोस् होइन। अब चाहिँ अर्को ठुलो छ, यसलाई पनि सेम प्रोसेस होइन। पहिला यहाँ यसरी अलिकति काट्ने, अनि यस्तो मजाको बोसोसितको आउँछ ए, अनि यसलाई खिच्ने, तान्ने होइन, तान्ने मजाले आउँछ। यसको चाहिँ कलेजो ओहो कति बलियो, यो धेरै बलियो रहेछ। कलेजो अलिकति थिच्या जस्तो भयो। थिच्या भन्दा नि मैले यसलाई छाँट्याम खोला, त्यही भएर हो कि। यो आन्द्रा भुँडी चाहिँ खानुहुन्न, यो चाहिँ कुखुरालाई। यसलाई पनि सेम प्रोसेसमा काट्छु म होइन। यो पहिला मुन्टो काट्यो, पिसहरू कोही सानो कोही ठुलो भएको। म चाहिँ जति बाम मारे पनि कहिले पनि बेच्दैन, किनभने बहुत मेहनतले मार्नुपर्छ होइन। हेर्नुहोस् पुरै छाला डढ्या घाममा खोलामा। बिहान 11 बजे गएको मान्छे अहिले भर्खर आइयो। अब भोक त्यस्तै पीडा कति हुन्छ र ओहो पुरै छोडिदिनुहोस्। अर्को ठुलो बामको चाहिँ पनि यति आयो होइन, यति आयो। यस्तो राम्रो पिसहरू हुन्छ यी मजाको। यी अर्को ठुलो बामको पनि यति आयो होइन। लगभग दुईवटा बामले नै मजाले खान पुग्ने जस्तो हुन्छ। फ्राई गरेर च्याट्ट झोल बनाएर होइन, ग्रेभी बनाएर खान मिल्छ। अनि सानो माछाको चाहिँ सेम अब उयो यसरी नै यहाँबाट अन्डा बढी चिर्ने। यो चाहिँ अन्डा बोकेर रहेछ होइन, यी अन्डा छ यसमा। यो चाहिँ सानो माछा भए पनि अन्डा हो, किनभने त्यो बाम अघि मैले ठुलो काटेको बाम चाहिँ राजा बाम हो, त्यही भएर त्यो अलिक उ छ, राम्रो छ, ठुलो छ, अन्डा पनि बोकेको छैन। यो चाहिँ यसरी अन्डा बोकेको छ हेर्नुहोस्। यो अन्डा बोकेको बाम मार्न चाहिँ लास्टै गाह्रो हुन्छ कि धेरै छुचो हुन्छ कि यो। अनि यति धेरै अन्डाहरू पार्छ यसले होइन।
यो बर्खा सानो सानो हो पाउनलाई।
अब यो यति धेरै अन्डाहरू पार्छ कि यसले पुरै छोडिदिनुहोस्। यति धेरै अन्डाबाट कति धेरै बच्चाहरू हुन्छ। ल दुई लाइनमा हुन्छ यसको अन्डाहरू होइन। लगभग 1 लाख बराबर जति अन्डा आउँदो रहेछ है। 1,10,000-20 हजार जति बराबरको अन्डाहरू आउँदो रहेछ बामको होइन। यसरी दुई भागमा। अब योबाट त कति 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 बच्चा हुन्छ नि, कति बच्चा हुन्छ। अन्डा चाहिँ खान मिल्छ। पेट लागेको डाइरिया भएको बेलामा चाहिँ अन्डा नखानु होला माछाको। अन्डा खायो भने चाहिँ अब सिधै यमराजले बोलायो भने नि भयो। यो चाहिँ अन्डा बोकेको बाम रहेछ होइन। अघि मैले काटेको ठुलो चाहिँ राजा बाम भयो, यो चाहिँ सानो बाम, सुतला बाम। अनि यसको पनि सेम प्रोसेस। यो चाहिँ अन्डा बोकेको छैन होला, यसले बोकेको रहेनछ। आजभोलि चाहिँ यसको अन्डा बोक्ने सिजन रहेछ। यो पनि बोसै बोसो छ, एकदम राम्रो हुन्छ यो पुरै। यो पनि जति ठुलो बाम भयो त्यति खानामा मजा पनि हुन्छ, अनि त्यति राम्रो मस त्यो पिसहरू पनि निस्किन्छ, टेस्ट पनि त्यस्तै राम्रो हुन्छ होइन। अलि सानाहरूमा चाहिँ काँडा अलिकति बाहिर आउने ऊ धेरै हुन्छ। अब यसको पनि सेम हो, यसले नै अन्डा बोकेको मलाई थाहा, त्यही भएर म चाहिँ यसलाई डाइरेक्ट काटेँ, डाइरेक्ट काट्छु र अनि अलि कलेजो चाहिँ यसरी निस्किन्छ है। म सबैलाई फेरि पनि भन्न चाहेँ, म फेरि मारेर चखाउने छु होइन। अहिले चाहिँ घरमा सबैजना दिदी दाई आमा बिरामी भएर आउनु भएको छ दाङबाट होइन। त्यही भएर चाहिँ अलिकति यहाँ घर खुवाउनु पर्ने भएर चाहिँ कसैलाई दिन सकेन, त्यसमा क्षमा प्रार्थी छु। यो बोसो अब यहाँनिर यी अब कलेजो पनि छ। अब बाम कसरी मार्ने, केले मार्ने भन्ने चाहिँ मैले पहिला भ्लगमा तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूले त्यो भ्लगहरू फलो गर्नुभयो भने चाहिँ मजाले मार्न सक्नुहुन्छ होइन। मैले अरूले मारेको देखेर मार्न सिकेँ हो। अहिले उनीहरूभन्दा म पर्फेक्ट छु मार्नलाई होइन, किनभने म धेरै मिहिनेत गर्छु है। फाइनली बाम काटेर चाहिँ सक्यो।
सक्यो।
बाम काटेर सक्यो। यति भयो है होइन, यति।
अब यसको प्रोसेस चाहिँ के हो भनेपछि सेम अब त्यो अरू माछा जस्तै
अरू मान्छे जस्तै गर्नुभएको छ।
थुङ्कुमुरुरुई थुङ्कुमुरुरुई
हमत भ्याइयो।
अरू माछा जस्तै यसलाई पनि बाम बहुत मनपर्छ।
अब कति राख
बाम अरू माछाले नि खाने, बाम ल्याएपछि मात्रै खान्छु, बाम खान्छु बाम खान्छु भन्छ, किनभने घरमा धेरै मार्ने भएर यहाँ बाम भएन, बाम ल्याइएन भने हेर्नु यस्तो राम्रो पिस हुन्छ ट्याक्क। यति दारू पानी खाने मान्छेलाई त यसले त 10 गिलास खान्छ त्यो मान्छेले, यतिले त महँगो बसा हाहा, यस्तो मिठो बसा हा, कुरो सेन्ट कति राम्रो छ।
सानो हमक भ्याइयो।
अरू माछा जस्तै अब तेल नुन अनि बेसार अनि मसलाहरू मोलेर फ्राई गरेर पकाउनु सेम, अनि त्यत्तिकै पकाए पनि अरू माछा जस्तै प्रोसेस सेम हो। यो काट्नलाई कसरी काट्ने भन्ने, अनि पुच्छुरहरू खान मिल्छ, टाउको खान मिल्छ, अनि यो अन्डा पनि खान मिल्छ होइन, कलेजो खान मिल्छ, यसको कलेजो नि हुन्छ। नमिल्ने भनेको यो आन्द्रा भुँडीहरू हो। यो चाहिँ हामी खाएको छैनौँ अहिलेसम्म, खाँदा नि नखान्छ होला, सायद नखाने होला। यही नै हो। बाम फेरि पनि मारिनेछ। यदि हेर्न सक्नुहुन्छ यति यति भइसकेका यतिका लगभग कति जति होला यो?
1.5 किलो होला।
1.5 केजी जति होला। 1.5 केजी त यो घर थोरै हुन्छ, हामी धेरैजना छौँ। 1.5 केजी जति।
मैया आऊ त।
अब यिनी यस्तो फाल्दाखेरि अलिअलि भयो। आज चाहिँ धेरै दुःखले मार्यो, पहिला भेटिँदै भेटेन, पछि भेट्यो, पानीमा डुबे, यति पानीमा डुबेर मार्नुपर्छ यो चाहिँ। अब त्यो पानीमा डुबेर चेकडाउनभित्र यताउता पाल्नु, बल्छी अनि लौरो घुसाएर त्यसपछि चारो हालेर धेरै प्रोसेस, धेरै मेहनतले मार्नुपर्छ। यति मारेर ल्याएँ, निकै भोक लागेको थियो, त्यो घर चाँडै पनि आएँ। Thanks for watching होइन। यो भिडियोलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला। कसरी मार्ने भन्ने भिडियो पनि मैले बनाउने छु। यदि कोही इन्ट्रेस्टिङ कमेन्ट गर्नुभयो, कसरी मार्ने के गर्ने भन्नुभयो भने म तपाईँहरूले पहिला भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। पहिला पनि थियो एउटा, अहिले पछि चाहिँ मैले किरो कसरी खोज्ने अनि कहाँ भेटिन्छ किरा, अनि त्यसको किरोलाई कसरी बल्छीमा हाल्ने, कहाँ हाल्ने भनेर पनि मैले देखाएको छु, ठाउँ पनि देखाएको छु माछाको मार्न कहाँ जाने भनेर। Thanks for watching. भिडियोलाई माया गरिदिनु होला, फिरन्ते5लाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।